मिन राशीको मासिक राशीफल जनवरी 2025 बन्दैछ बिपरित राजयोग, सूर्य पनि शनि पनि शुभ, के गर्ने के नगर्ने? मिन राशीको मासिक राशीफल जनवरी 2025। तपाईको नयाँ वर्षको नयाँ महिना कस्तो रहला त? तपाईको स्वास्थ्य अवस्था कस्तो रहला यो महिनामा? तपाईको शैक्षिक अवस्था, विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो रहला? तपाईको प्रेम जीवन, लभ रिलेसन कस्तो रहनेवाला छ? तपाईको वैवाहिक जीवन, दाम्पत्य सम्बन्ध कस्तो रहला? सबैभन्दा ठुलो कुरा त तपाईको भाग्य कस्तो रहला, हैन? भाग्यले कति साथ देला यो महिनामा? करियर कस्तो रहला? व्यापार व्यवसाय, काम धन्दा, पेसा जागीर कसरी अगाडि बढ्ला? यी सबै कुराको सविस्तार वर्णन गर्नेछु र साथमा आइपर्ने कुनै पनि प्रकारको अप्ठ्यारो, असजिलो अथवा कुनै ग्रहले अशुभ फल दिएको अवस्थामा के गर्ने त्यो उपाय पनि म तपाईलाई भिडियोको अन्तमा बताउनेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस् राधे राधे। नवग्रहको स्थिति, अवस्था र ग्रहको राशि परिवर्तनको असरसहित जीवन सहज होस्, ग्रहको अशुभ फल परिणाम घटेर जाओस् भन्न के गर्ने उपाय पनि बताउनेछु, हैन? त्यसैले मिन राशिका मित्रहरूको लागि यो भिडियो खास छ। मिन राशिका साथीभाइ, इष्टमित्र कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि भिडियो सेयर गरिदिनुहोस् भन्ने अनुरोध छ। आउनुहोस्, तपाईको राशि मिन राशि 12 नम्बरको राशि, 12 नम्बर लेखेको कोठा तपाईको फर्स्ट हाउस हुन्छ, प्रथम स्थान हुन्छ। प्रथम स्थानमा राहु छन्, तेस्रो स्थानमा गुरु बृहस्पति, पञ्चममा मंगल, सप्तममा केतु, नवममा बुध, दशममा सूर्य र 12औं घरमा शनिको साथमा शुक्र। यो भयो ग्रहको स्थिति। अब सबैभन्दा पहिले कुरा गरौँ तपाईको जनवरी महिनामा स्वास्थ्य अवस्था कस्तो रहनेछ त। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, हैन? स्वास्थ्य त हाम्रो पहिलो प्रायोरिटीको विषय हो, त्यो हुनाले स्वास्थ्यको विषयमा कुरा गरौँ पहिला है। तपाईको राशि स्वामी बृहस्पति, मिन राशिको राशि स्वामी भनेको बृहस्पति हुन्। बृहस्पति तृतीय स्थानमा विराजमान हुनुहुन्छ र 2025 को 15 मेसम्म तृतीय स्थानमा विराजमान गर्नुहुन्छ। बृहस्पतिले वर्षमा एकचोटि मात्रै राशि बदल्ने हुन्, भनेपछि लामो समयदेखि, भनेपछि लामो महिनादेखि नै तपाईको राशिको तृतीय स्थानमा छन् देवगुरु बृहस्पति। गुरु बृहस्पति तृतीय भावमा रहनु भनेको तपाई अल्छी हुनु, तपाईको इम्युनिटी अलिकति डाउन हुनु, स्वास्थ्य केही खराब भइरहनु हुन सक्छ है। फर्स्ट हाउस भनेको इम्युनिटीको हुन्छ है। तृतीय त्रिशोडाय भाव मानिन्छ। कहिलेकाहीँ हाम्रो इम्युनिटी डाउन गर्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो डिसिजन गर्न सक्ने क्षमता कमजोर बनाउँछ। यो अवस्थामा जनवरी मात्र होइन, 15 मे महिनाको 2025 को मे 15 सम्म तपाईले अलिकति आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ है। बिरामी भनेर ओछ्यानमै ढल्ने खालको बिरामी पनि होइन, अलिकति आलस्यता, अलिकति अल्छीपन, निर्णय गर्ने क्षमता कमजोर, यस्तो अवस्थाको भइरहन सक्ला र अलिकति लापरवाही बढी गर्नुभयो भने बिरामी पर्ने सक्ने पनि सम्भावना, थला पर्ने स्थिति पनि हुनसक्छ। त्यो तपाईँको खानपान, रहनसहनले पनि भूमिका निर्वाह गर्ने कुरा भयो। र खास गरी तपाईँको चर्पी भनेको पाचन, लिभर, डाइजेसन, आमाशयसँग रिलेटेड समस्याहरू बढाइरहन सक्छ, अलिकति ध्यान दिनुपर्ने हुन्छ तपाईँले। तर त्यत्रो ठुलो समस्या नभए पनि अलिअलि सताइरहन सक्छ, झिकझिक अलिअलि दुःख दिइरहन सक्छ, ख्याल राख्नुहोला। अब कुरा गरौँ शिक्षाको। मिन राशिका विद्यार्थी भाइ बहिनीको पढाइ लेखाइ कस्तो रहनेवाला छ त यो जनवरी महिनामा, 2025 को पहिलो महिना जनवरी महिना शिक्षाका दृष्टिकोणले। पञ्चम भावबाट हेरिन्छ शिक्षा। पञ्चमका स्वामी चन्द्रमा, पञ्चममा मङ्गल विराजमान छन्। तपाईँको त्यो पनि नीचमा भनेको तपाईमा एग्रेसन ज्यादा रहन सक्छ, अरूले सम्झाएको पनि मन नपर्ने, आफ्नो हिसाबले चल्न मन लाग्ने देखिन्छ र पढाइमा भन्दा पनि अन्यत्र तपाईँको ध्यान जान सक्छ। कुनै कुरालाई लिएर सिरियस हुने, एक्लै बस्न मन लाग्ने यस्तो हुनसक्छ, हैन? अरूले बोलेको नरुचाउने, आफूलाई केही रुचि पढाइ लेखाइमा नजाने यस्तो हुनसक्छ यो समयमा। भनेपछि अलिकति तपाईँले ध्यान दिनुपर्ने समय देखिन्छ। पढाइमा मन नजाने यस्तो तपाईँलाई हुन सक्ला, अलिकति एक्लै नबस्ने, पढाइमा एकाग्रता बढाउनतिर लाग्ने गर्नु पर्यो र अरू के के गर्न सकिन्छ उपाय म भिडियोको अन्तमा तपाईँलाई दिँदै गरौँला, भिडियो अन्तसम्म हेर्नुहोला। जलतत्त्वको राशि हो मिन राशि भनेको। त्यसो त एकै ठाउँ टिक्न गाह्रो हुन्छ तपाईँलाई है, मन तपाईँको एकदम दौडिरहन्छ यो राशिको है। उपाय म भिडियो अन्तमा दिन्छु है, पर्खिनुहोला। तपाईँको लभ रिलेसन कस्तो हुन्छ त यो महिनामा अब कुरा गरौँ। पुराना बितेका कुराहरू कोट्याउने काम, दोहोऱ्याउने गर्दै नगर्नुहोला है। तपाईँले आफ्नो रिलेसनसिपमा जो माया प्रेममा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ हैन, लभ रिलेसनमा हुनुहुन्छ, उहाँहरूका लागि भनेको छु। बितेका कुरा, विगतका कुराहरू यो समयमा तपाईँले दोहोऱ्याउन हुँदै हुँदैन, कोट्याउन हुँदै हुँदैन। चरित्रमा ध्यान लगाउनुहोस्, अनुहारमा होइन। विगतका कुराहरू झिकिन राख्नुहोस्, समझदारी बनाउनुहोस्। यी कुराको आवश्यकता तपाईलाई यो समयमा देखिन्छ जो लभ रिलेसनमा हुनुहुन्छ। शङ्का गर्ने बानी एकदम बढ्न सक्छ यति बेला। राहु तपाईको केन्द्रमा छ, मिसअन्डरस्ट्यान्डिङ, क्रिएट गर्छ यसले। त्यसैले अलिकति होसियारी अपनाउनु पर्ने समय हो हैन। सम्बन्धमा रहनेहरूका लागि, जो प्रेममा रहनु भएको छ उहाँहरूले यो कुरामा विचार पुर्याउनै पर्ने देखिन्छ गोचरका हिसाबले। अब दाम्पत्य सम्बन्ध कस्तो रहला त? विवाहमा प्रवेश गरिसकेका मिन राशिहरूका लागि कस्तो रहला त जनवरी महिना? सप्तम भाव हुन्छ दाम्पत्यको, तपाईको समग्रमा भन्छु है, स्थिति नबताइकन डाइरेक्ट भन्छु। दाम्पत्य सम्बन्ध समग्रमा यो महिना दाम्पत्य सम्बन्धमा नराम्रो त त्यस्तो केही छैन, राम्रै छ, राम्रैसँग चल्ने देखिन्छ। तपाईको पार्टनर, तपाईको श्रीमान पनि हुन सक्छन्, तपाईको श्रीमती पनि हुन सक्छन् मिन राशिको है। तपाईको पार्टनरले आफ्नो पर्सनल वा प्रोफेसनल डिसिजन लिन सक्ने अवस्था देखिन्छ। आय आम्दानी बढाउने मामलामा होस् अथवा कहीँ कतै लगानी गर्ने सवालमा होस्, तपाईको पार्टनरले आफ्नो निर्णय गर्न सक्छन्। आम्दानी घट्न थाल्यो, म यसो गर्छु उसो गर्छु भनेर अलिकति मनोमानी जस्तो आफ्नो निर्णय, एकल निर्णयमा पुग्न सक्ने स्थिति देखिन्छ है। यस्तो प्रकारको आदि इत्यादि हुनसक्छ तपाईको पार्टनरको सवालमा। कुनै विषयमा सोचेर हात हाल्न सक्छन्, कुनै पनि विषयमा है, सम्बन्ध ठिकै रहन्छन् तर कहीँ कतै पर्सनल डिसिजन गरिदिन सक्छन् तपाईको पार्टनरले। केतुले तपाईलाई केही समय फेरि एकदम असन्तुष्ट राख्न सक्छन् यतातिर फेरि हैन, यो अर्को कुरा भयो। यति हो, अरू ठिकै छ। अब कुरा गरौँ भाग्य। भाग्यले कति साथ दिने देखिन्छ त तपाईलाई यो महिनामा? नवम स्थान भाग्यको हुन्छ, दशम करियरको हुन्छ। भाग्यका स्वामी मंगल बक्री भएर स्थान परिवर्तन गर्नेछन् र केन्द्रमा आउनेछन्। निचस्थ राशिबाट मंगल हटेपछि भनेको तपाईलाई जनवरीको 21-22 तारिक पछाडिको समय मात्र भाग्यले साथ दिने देखिन्छ है। जनवरीको उत्तरार्ध मात्रै तपाईलाई राम्रो मानिन्छ, पूर्वार्ध र मध्य तपाईलाई त्यति राम्रो देखिएन। भाग्यले साथ दिने भनेको 20-22 गतेतिरबाट हो है। र जे गर्नु छ, ठुला काम, ठुला भनिएका, महत्त्वपूर्ण भनिएका, खास भनिएका कामहरू तपाईले जनवरीको 20, 21, 22 गते पछाडि गर्नुहोला। कुनै लग्जरी चिज किन्न योजना बनाउनु भएको छ, किन्ने प्लान छ, नयाँ केही योजनाहरू छन् हैन, यसो गर्ने उसो गर्ने, जनवरी महिनाबाट केही गर्नुपर्छ, नयाँ वर्षको प्रारम्भसँगै नयाँ कामहरू सुरु गर्नुपर्छ भन्ने तपाईको सोचहरू छ, तपाईले त्यस्तो योजना बनाइराख्नु भएको छ अगाडिबाटै भने सबै ठुला कामहरूलाई, सानातिना कामहरू गर्न भइहाल्यो, केही भएन, नियमित काम गर्न पनि जति पनि भयो, केवल ठुला र महत्त्वपूर्ण भनिएका कामहरूलाई 20, 21, 22 गतेबाट तपाईले गर्नु राम्रो हुन्छ है। कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, नयाँ व्यापार स्टार्ट अथवा कुनै पनि कामहरू तपाईले 21 तारिक पछाडि गर्नुहोला मिन राशिले है। त्यो समय तपाईका लागि एकदम राम्रो रहने देखिन्छ है। अब कार्यक्षेत्र यानि कि करियरको कुरा गर्दा चाहिँ तपाईको दशमका स्वामी बृहस्पति तृतीयमा छन् हैन, शत्रु राशिमा, दशममा भने सूर्य आएर बसेका छन्। तपाईले गर्ने आफ्नो काममा, जागीरमा, पेसामा आफूभन्दा ठुला विशिष्ट व्यक्तिसँगको भेटघाट, मिटिङ अथवा उठबस आदि हुन सक्छ यो समयमा हैन। अब गुरु तृतीयमा यात्रा पनि हुन सक्छ। तपाईको कामको सिलसिलामा तपाईलाई अलिकति लामो दूरीको यात्रा पनि नहोला भन्न सकिन्न। कामको चाप हुन सक्छ अथवा चापमा काम गर्ने सिचुएसन तपाईको कारणले भएको हुन सक्छ यो समयमा। मार्केटिङ, कम्युनिकेसन, कम्प्युटरसँग सम्बन्धित काम अथवा म्यानेजमेन्ट अथवा घरभन्दा अलिक टाढा, घरभन्दा टाढाको दूरीमा रहेर गरिने काम आदि तपाईलाई हुन सक्छ, लाभप्रद हुन सक्छ। सूर्य दशममा छन्, 11औंमा प्रवेश गर्नेछन्, तपाईको सरकारी क्षेत्रबाट पनि लाभ मिल्नेछ हैन। अब दशम स्थानमा भनेको सूर्य जनवरीको 14 तारिकमा सूर्यले राशि बदल्छन् हैन, सूर्य लाभ स्थानमा आउँछन् हैन, सरकारबाट लाभ मिल्न सक्छ। व्यापार बिजनेसका हिसाबले पनि जरुर यो महिना सर्वश्रेष्ठ हुन सक्छ। बुध पनि शुभ छन्, सूर्य पनि शुभ छन्, शनि विपरीत राजयोगमा छन्, यानि कि तपाईको फसेको रोकेको पैसाले गर्दाखेरि उन्नति प्रगति भइरहेको छैन, तपाईले लगानी गरेको पैसा पनि गलत ठाउँमा लगानी भइरहेको छैन, गलत ठाउँमा लगानी भएको छ र तपाईलाई रिटर्न मिलिरहेको छैन भने पनि यो समय उन्नति प्रगतिका लागि जुन बाधा अडचनहरू भइरहेको थियो तपाईलाई त्यो लाभमा परिणत गर्ने समय आएको छ है। केवल तपाईले प्रयास गर्नु पर्यो, केवल तपाईले कोसिस भने गर्नुपर्ने देखिन्छ है। प्रयासै नगरी लाभको अपेक्षा पनि राख्न भएन। शनिको साढे साती चलिरहेको कारणले अलिकति योभन्दा धेरै डिटेलमा जान्न चाहनुहुन्छ मिन राशिका जातकले भने आफ्नो व्यक्तिगत कुण्डली चाहिँ हेर्नै पर्छ, अनि मात्रै एक्ज्याक्ट भन्न सकिन्छ। यो गोचरको कुरा भयो हैन। अब जस्तो निजी कुण्डलीमा ग्रहको स्थान फरक भएको अवस्थामा परिणाम फरक हुन आउन सक्छ भन्ने चाहिँ हामी हरेकले बुझ्नुपर्छ हैन। कुनै कुराहरू आफूलाई मिलेन भन्दैमा, राशिको हिसाबले मिलेन भन्दैमा फ्याट्टै गाली गर्ने, कराइहाल्ने, यो मान्छेले मिलाएन भन्नुभन्दा पनि के कुरा हो भन्ने कुरा हामी चाहिँ प्रश्न हुनुपर्छ भने जस्तो राशिका हिसाबले, गोचरका हिसाबले फलादेश भयो हैन, मेरो यो राशि हो, यसले भनेको मिल्दै मिलेन, हैन। त्यस्तो कस्तो अवस्थामा हुन्छ त भन्दा जस्तो तपाईको यहाँ गोचरका हिसाबले शनि उच्च स्थानमा छ, शनिले तपाईलाई राम्रो लाभ दिन्छ भनेर भन्यो। अब तपाईको जन्म कुण्डलीमा निजी कुण्डलीमा सूर्य खराब स्थानमा रहेछन् भने त्यो त तपाईको मिल्दैन, फरक अवस्था फरक परिणाम आउन सक्छ। जस्तो साढे साती छ तपाईको कुण्डलीमा हैन, अब यतिखेर गोचरका हिसाबले तपाईलाई मिन राशिलाई साढे साती छ। अब हेर्नुपर्ने के हुन्छ भन्दा मिन राशिलाई यति बेला शनि कस्तो स्थानमा छन् त, व्यक्तिगत कुण्डली हेर्दाखेरि शनि कुन स्थानमा गएर बसेका छन् त्यसले रिजल्ट फरक पार्न सक्छ। यो चाहिँ विचार गर्नुपर्ने हुन्छ है। अब धेरै कुरा नसोच्नुहोस्, तपाईँले जे काम गरिरहनु भएको छ त्यसलाई निरन्तरताका साथ इमान्दारिताका साथ गर्नुहोस् हैन। अब के गर्न सकिन्छ त सार समग्रमा दुःख अप्ठ्यारो परिस्थिति नआओस्, सबै राम्रो भएर जाओस् भन्नका लागि तपाईँले नियमित बृहस्पतिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम ग्राम ग्रीम ग्रौं स गुरुवे नमः। बृहस्पतिको बीज मन्त्र जरुर जप्नुहोला है दैनिक 108 बार। तपाईँले ओम ग्राम ग्रीम ग्रौं स गुरुवे नमः यो मन्त्र जप्नुहोला। अब तपाईले शनिको मन्त्र जप्दा पनि हुन्छ, शनिको साढे साती छ, शनिको मन्त्र पनि जप्ने। बिहान तपाईले के गर्ने त भन्दा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, पूजापाठ के गर्नुहुन्छ हैन, पूजापाठ गर्ने, त्यसपछि शुद्ध स्थानमा बसेर बृहस्पतिको बीज मन्त्र जप्ने हैन, ओम ग्राम ग्रीम ग्रम स गुरुवे नमः 108 बार जप्ने। बेलुका साँझ फेरि नुहाइधुवाइ गर्ने अथवा सफा वस्त्र धारण गर्ने, एउटा शुद्ध आसनमा बसेर शनिको बीज मन्त्र जप्ने। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, शनिको मन्त्र तपाईले साँझ चाहिँ दैनिक 108 बार जप्ने है। यति काम तपाईले लगातार गर्न सक्नुभयो भने तपाईलाई सबै राम्रो भएर जान्छ, आत्तिनुपर्ने केही पनि छैन। सुखिन भवन्तु ते।